यहाँलाई नेपाल आजमा स्वागत छ।
Thank you so much.
यो यानारायणको सम्मेलनमा सहभागी भइराख्नु भएको छ एउटा मिडियाकर्मीको रूपमा, कसरी हेरिराख्नु भएको छ नारायण सम्मेलन?
अब लगभग 77 देशबाट लगभग हजारको सङ्ख्यामा नेपालीहरू आउनुभएको छ। अघिदेखि हामीले कार्यक्रम अटेन्ड गर्दाखेरि धेरैले धेरै कुरा भन्नुभएको छ, तर एउटा कुरामा जोड छ कि जहाँ बसे तापनि माटोको माया अत्यन्तै लाग्छ भनेर, होइन? सो देश विदेशका धेरै नेपालीहरू भेट भइरहेको छ, उहाँहरू राम्रो कजको लागि भनेर यसरी सङ्गठित हुनुभएको छ। मलाई त एकदमै राम्रो लागिरहेको छ।
तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि रेडियो कान्तिपुरमा लामो समय यहाँको आवाजबाट धेरै श्रोताहरू बुलन्दित हुनुभयो। अब अहिले चाहिँ यहाँबाट त्यसै गरी यहाँको आवाज, यहाँको भोइस र श्रोताहरूले कसरी श्रवण गरिराख्ने अवसर पाउनुभएको छ?
अहिले कस्तो भयो भन्दाखेरि एकदमै अनलाइन, स्पेसली इन्टरनेटको जमाना आइसक्यो भनेर हामी भन्छौँ। मैले 15 वर्ष अगाडि रेडियो सुरु गर्दाखेरि र अहिलेको अवस्थामा निकै नै परिवर्तन आएको छ, रेडियो सुन्ने श्रोतादेखि लिएर इन्टरनेट प्रयोग गर्ने प्रयोगकर्तासम्मलाई, होइन? सो मैले रेडियो यात्रालाई अहिलेको लागि मैले स्टप गरेर चाहिँ म आफ्नै एउटा पडकास्टिङ च्यानल चलाइरहेको छु। पडकास्टिङ भनेको चाहिँ के हो भन्दाखेरि इन्टरनेटको माध्यमबाट तपाईँले त्यो कार्यक्रम डाउनलोड गरेर जुनै बेला जहाँ पनि सुन्न सक्नुहुन्छ। विशेष गरेर पश्चिमा मुलुकमा हेर्नुहुन्छ भने पडकास्टिङ अत्यन्तै पपुलर छ। नेपालको हकमा अझ पनि एउटा नयाँ कन्सेप्ट हो, किन भन्दाखेरि धेरै पडकास्टर्सहरू हुनुहुन्न, अझ पनि श्रोतालाई बानी परेको छैन। तर बिस्तारै बिस्तारै हेर्दै जाउँ गर्दै जाउँ भनेर मैले चाहिँ आफ्नै एउटा पडकास्टिङ च्यानल छ स्याप्सकास्ट भनेर, जस्तै आइफोन युजरहरूले चाहिँ त्यसमा एउटा पडकास्ट भन्ने डिफल्ट एप हुन्छ, त्यसमा स्याप्सकास्ट वा सबिना कार्की सर्च गरेर कार्यक्रम मजाले डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। अरूले मेरो वेबसाइट छ www.sapscast.com, त्यहाँबाट मेरा पडकास्टहरू सुन्न सक्नुहुन्छ। मात्रै प्रविधि फरक भएको हो, तर त्यो प्रेम लगाव श्रोतासँग एउटै छ अझै।
यो यानारायण सम्मेलनमा चाहिँ हजुरले अहिले जुन खालको यो प्यानलिङहरू देखिराख्नु भएको छ, तपाईँको विशेष उम्मेदवार कोही हुनुहुन्छ?
मिडियाकर्मी भने अघि नै जोडिसक्नुभयो। मिडियामा हामी क्रेडिबिलिटी ब्यालेन्समा विश्वास गर्छौँ, होइन? अक्युरेसीमा पनि विश्वास गर्ने गर्छौँ। सो यतिखेर कसैलाई सपोर्ट र कसैलाई सपोर्ट गर्दिनँ भन्ने भन्दा पनि म यो इभेन्टमा आएकी छु धेरै कुराहरू हेर्नको लागि, अनुभव गर्नको लागि, र एउटै मात्र कुरा कि जो सक्षम छ, जसले साँच्चीकै अझ पनि गर्न सक्छ, जसले अति धेरै विदेशी नेपालीहरू धेरै हुनुहुन्छ, विदेशमा बस्ने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको हितको लागि जसले राम्रो गर्छ मेरो भोट उसैलाई।
धन्यवाद छ यहाँको अमूल्य समयको लागि।
हस्, thank you so much and Nepal आजलाई पनि धेरै धन्यवाद।